हेलो साथीहरू, म फुर्सदको समयमा ट्राउट फार्ममा घुम्न गएको थिएँ माछा खानको लागि। माछालाई फ्राई गरेर अचारसँग दिएछ। ल हेर्नु साथीहरू, कस्तो राम्रो फार्म छ यो ट्राउट। यहाँ गएर मजाले इन्जोय गर्यौ। तपाईहरू यो भिडियोमा देख्न सक्नुहुन्छ कस्तो राम्रो र कस्तो ठुलो फार्म छ। यहाँ चाहिँ डिफ्रेन्ट साइजको ट्राउट माछा पाइन्छ। तपाईहरू भिडियोमा देख्न सक्नुहुन्छ। ट्राउट माछा आफू खाएर त भएन, बच्चाहरूको लागि पनि ल्याउनु पर्यो। 1 केजी जति किनेर ल्याए। म आफ्नो तरिकाले पकाउँछु। सबभन्दा पहिला म माछालाई पखालेर आरीमा राखे। प्याज, टमाटर, धनियाँको पात र लसुन मसला तयार पार्दैछु माछाको लागि। ग्राइन्डर जारमा लसुन, प्याज, तोरी, थोरै पानी, म रातो खुर्सानी, ग्राइन्ड गरेको मसला, नुन, बेसार हालेर सबैलाई म मोल्छु। कराहीमा तेल तातिसकेछ। अब म एक एक गरी माछा फ्राई गर्छु। ल राखेर, ल हेर्नु साथीहरू, यति जति म माछा राखेँ। म बिस्तारै लो फ्लेममा फ्राई गर्छु। ल हेर्नु साथीहरू, यति जतिको म फ्राई गरेँ। तेल तातिसक्यो। अब म यसमा रातो खुर्सानी र तेजपात, जिरा फुराउँछु। अघि पिसेको मसला, थोरै बेसार, थोरै धनियाँको धुलो, जिराको धुलो सबै एड गर्छु। अब मजाले म मसलालाई पकाउँछु। ब्राउन हुने गरी मजाले पकाउँछु। र मसलाबाट तेल छोडिसकेछ। अब म यसमा आफ्नो आवश्यकता अनुसारको झोल एड, स्वाद अनुसारको नुन, रस उम्लिसक्यो। अब म यसमा माछा एड गर्छु। ल सबै माछामा यो झोल छिरोस् भनेर एकछिन मजाले पकाउँछु। रेडी भइसक्यो। लास्टमा धनियाँको पात एड गर्छु। ल हेर्नु साथीहरू, तातो तातो भातसँग खानालाई सर्भ गर्दैछु। Thanks for watching.